नमस्कार, म बासु आचार्य मनोविश्लेषक। हामी पर्सनालिटी सिरिजमा छौँ, व्यक्तित्व विकार। यो हामीले व्यक्तित्व विकार अन्तर्गतको यो भिडियो चाहिँ स्किजोइड पर्सनालिटी डिसअर्डरको विषयमा बहस चलाउँदैछौँ। स्किजोइड पर्सनालिटी डिसअर्डरमा अलुफ, अर्को भनेको एसोसियल र इमोसनल कोल्डनेस भनेको सामाजिक हुन मतलब मन नगर्ने अनि एकदम अकेला एक्लै बस्न मन गर्ने र एकदमै ठन्डा अब समाज क्या, एकदम कोही चाहिँदैन, केही चाहिँदैन, मतलबै छैन, कसै केही वास्ता खोजी चाहिँदैन, न फेसबुक चलाउँछ, न केही मतलब छ, न कुनै कुनै प्रोग्राममा जान्छ, न कुनै कसैसँग भेटघाट गर्छ, केही कुराको उसलाई जरुरी छैन जस्तो। यो समस्या पनि एउटा व्यक्तित्व विकार हो। व्यक्तित्व मतलब उसको व्यक्तित्व झल्किने विषयहरू, उसका इच्छा, आकाङ्क्षा, रहरहरू, चाहनाहरू, उसको स्वभाव निर्धारण गर्ने व्यवहारिक पक्षहरू, त्यसमा पनि उसले चाहिँ अब अलिकति डिसफङ्सन जस्तो, अलिकति डिसअर्डर जस्तो, अर्डरमा नभए जस्तो व्यवहार देखाउँछ। यो स्किजोइड पर्सनालिटी डिसअर्डरलाई कसैले सिजोइड पर्सनालिटी डिसअर्डर भन्दछन्, कसैले चाहिँ यसलाई चाहिँ अब यसलाई अर्को भनेको अन्तर्बन्ध पनि भन्छ। अन्तर्बन्ध, यो चाहिँ नेपालीमा चाहिँ अन्तर्बन्ध व्यक्तित्व विकार भन्छ। यो चाहिँ सम्पूर्ण जनसङ्ख्यामा 5% हुन्छ भनिएको छ। 5% मान्छे जहाँ कहीँका जुनसुकै देशका 5% मान्छे चाहिँ यो समस्याले ग्रसित छन् भनेर भनिएको छ। स्किजोइड पर्सनालिटी डिसअर्डर डायग्नोज गर्नको लागि उसको उमेर 18 वर्ष प्लस हुनैपर्छ, किनभने 18 वर्षभन्दा मुनिकोहरूको लागि चाहिँ व्यक्तित्व बदलिरहन्छ, बदलिरहन्छ, त्यस कारणले त्यो बेला चाहिँ मानसिक समस्या भन्न मिल्दैन। त्यो चाहिँ उसको अब बढ्दो उमेरको स्वभावहरू हो भन्न मिल्छ। 18 वर्ष प्लस भइसकेपछि चाहिँ नर्मल्ली स्थिर रहन्छ सबै उसको स्वभावहरू। त्यसपछि उस चाहिँ जुनसुकै स्थिरतामा जुन जुन समस्याहरू ग्रसित भइरहेछ त्यो चाहिँ ट्रेट चल्छ भनेको हुन्छ। यसको मतलब सधैँ उसको बानी भइरहेको हुन्छ, उसको व्यवहार त्यस्तै, उसको स्वभाव त्यस्तै। यहाँ दुईटा वर्ड सधैँ याद गर्नुपर्ने हुन्छ, एउटा इगोसेन्टोनिक, अर्को लगभग एलोप्लास्टिक। इगोसेन्टोनिक भनेको चाहिँ मलाई कुनै समस्या छैन, म सब ठिक छु, मलाई एकदमै सही छ मेरो बानी व्यवहार, मेरो स्वभाव। र एलोप्लास्टिक भनेको चाहिँ सबै समस्या जो मलाई समस्या देख्नेहरूलाई छ, घरवालालाई छ, मेरो श्रीमतीलाई छ, मेरो बच्चाहरूलाई होला जसले मलाई समस्या देखिराखेका छन् उनीहरूलाई छ भनेको इगोसेन्टोनिक र एलोप्लास्टिकहरू चाहिँ हुनु जरुरी छ, यो स्वभाव हुनु जरुरी छ। यस अन्तर्गत चाहिँ लगभग लगभग 7वटा क्राइटेरिया मिट हुनुपर्छ। 7वटा क्राइटेरिया मध्ये 4वटा चाहिँ अनिवार्य नै हुनुपर्छ। 4वटा अनिवार्य भइसकेपछि चाहिँ यसलाई चाहिँ स्किजोइड पर्सनालिटी डिसअर्डर भन्न सकिन्छ। यो 7वटाको व्याख्या म गर्दैछु। सिजोइड पर्सनालिटी डिसअर्डरको 1 नम्बरको क्राइटेरियामा चाहिँ सोसलाइज हुनलाई न कुनै उसलाई इच्छा छ, न रहर छ र भएन भन्ने पिर छ। उसलाई केही मतलबै छैन, उसलाई केही समस्यै छैन, बरु ऊ जनावरहरूसँग रमाइलो गर्छ, मान्छेहरू चाहिँदैन उसलाई। ऊ चाहिँ बरु अलिकति आफूलाई इन्टेलिजेन्ट टाइपको, अलिकति क्रिएटिभ टाइपको बन्छ, ऊ रिसर्च बेसमा बस्न चाहन्छ, एक्लै हिँड्ने, एक्लै अगाडि बढ्ने, कसै I to I contact गर्न पनि नसक्ने प्रकारको हुन्छ। त्यस्तै 2 नम्बरको ट्रेटमा रहेको छ सोलिटरी एक्टिभिटिज, एक्लै रमाउने, एक्लै पेन्टिङ गरेर बस्ने, जियोग्राफीको साइन्टिस्ट जस्तो 10 दिन 15 दिन एक्लै जङ्गल जाने, एक्लै मस्त हुने। हामी 2-3 दिन एक दिन कोहीसँग बोल्न नपाउँदा हामीलाई कति गाह्रो हुन्छ भने उहाँहरूलाई चाहिँ एकदमै कोही चाहिँदैन, केही चाहिँदैन, मतलबै छैन, एकदम अकेला अलगाववादी भनेको छुट्टै फरक एक्लै प्रकारको चाहिँ स्वभाव भएको हुन्छ। क्राइटेरिया 3 मा रहेको छ यौन इच्छामा सुक्खापन। उसलाई सेक्स चाहिँदैन, उसलाई मतलबै छैन, कुनै अब पोर्नोग्राफीमा पनि मतलब छैन, उसले कुनै महिलाहरूमा इन्ट्रेस्ट छैन, महिला छ भने पुरुषहरूमा इन्ट्रेस्ट छैन, केही मतलबै छैन, सेक्स चाहिँदैन, केही मतलबै जरुरी छैन जस्तो हुन्छ उसलाई। त्यो कथम कदाचित कहिले सेक्स भयो भने पनि एकदमै रिग्रेट फिल गर्छ, कसैलाई आफ्नो एड्रेस दिँदैन, कोही पनि चाहिँदैन उसलाई, कुनै कुनै यौन साथी पनि उसलाई आवश्यकता पर्दैन। 4 नम्बरको क्राइटेरियामा रहेको छ थोरै विषयमा मात्रै ऊ इन्जोय गर्छ। अब कसैलाई पेन्टिङमा मात्रै मजा लिन्छ, कोही जोग्राफिकल रिसर्चमा मात्रै मजा लिन्छ, कोही टाढा टाढा पहाड चढ्न जानेमा मात्रै इन्जोय गर्छ। दुई तिनवटा, एउटा दुईवटा, हामीलाई त यहाँ सयौँवटा चिजहरू जरुरी छ हामीलाई खुसी हुनको लागि। यता नि जान्छौँ, साथीसँग जान्छौँ, मुभी पनि हेर्छौँ, उता गफ पनि लगाइरहेको हुन्छौँ, यता काम पनि गरिरहेको हुन्छौँ, गाउँ पनि घुम्न जान्छौँ, घरमा पनि जान्छौँ, बाहिरतिर नै डुल्न गइरहेका हुन्छौँ, बनाउँछौँ पनि। त्यस्तो हुँदैन। उसलाई दुईवटा या तिनवटा थोरै उसलाई इन्टरटेन गर्नको लागि, ऊ खुसी हुनको लागि थोरै विषय मात्रै उसको अगाडि रहन्छ। 5 नम्बरको क्राइटेरियामा रहेको छ साथी चाहिँदैन। उसलाई कोही पनि चाहिँदैन साथी, कोही आफन्त चाहिँदैन, साथी चाहिँदैन। ऊ आफ्नो साथी आफै, आफू एक्लै इन्जोय गरिराखेको हुन्छ। उसलाई उसको यो स्वभावमा उसलाई फेरि रिग्रेट पनि छैन, ठिक छ म सही छु, मलाई के प्रब्लम छ र भन्ने हुन्छ। सोसल फोबियामा चाहिँ साथी बनाउन मन हुन्छ तर ऊ सक्दैन। यसमा चाहिँ साथी बनाउन मनै हुँदैन, रहरै हुँदैन, जाँगरै हुँदैन, त्यो ट्युनिङ पनि मिल्दैन, यस्तो समस्या हुन्छ। 6 नम्बरको स्वभावमा रहेको छ उसलाई कसैले राम्रो भने पनि फरक पर्दैन, नराम्रो भने नि फरक पर्दैन। ऊ फेसबुकहरूमा फोटोसोटो हाल्ने, कुनै कुनै यस्तो सोसियल साइटहरू चलाउन मतलबै गरेन। चलाए पनि कसैले कमेन्ट गर्यो भने पनि त्यति खुसी हुँदैन, कसैले नराम्रो भने पनि खुसी हुँदैन। अब जस्तै स्टारहरू अथवा हामी ऊ त्यो जो कोही कसैले लाइक गरिदियो, कसैले अलिकति राम्रो कमेन्ट गरिदियो भने मजा आउने, कसैले अलिकति नराम्रो कुरो कमेन्ट गर्यो भने रिस उठ्ने, इरिटेट हुने हुन्छ। तर उसलाई कुनै कुराको फरक पर्दैन। 7 नम्बरको अन्तिम क्राइटेरिया रहेको छ इमोसनल कोल्डनेस, डिट्याचमेन्ट। मलाई त्यो अलग्गै बसौँ, कोही कुनै भावनात्मक रूपमा कुनै एकदम कुनै इमोसनै छैन, कुनै भावै झल्किँदैन, कसैको न कसैको राम्रोमा नि मतलब छैन, कसैको नराम्रो नि मतलब छैन, कसैले राम्रो भने पनि मतलब छैन, नराम्रो भने पनि मतलब छैन। एकदम ठन्डा मन, एकदम चिसो मन, ठन्डा। ऊ चिसो भनेको जेलसी होइन कि एकदम केही न केहीको त्यस्तो स्वभाव हुन्छ। यो समस्याको उपचार पनि सम्भव छ, तर त्यसको लागि पनि उसले समस्या पहिचान गरेर आफ्नो समस्या, ए म यसमा अलिक परिवर्तन आउँ कि क्या हो, अलिकति चेन्ज ल्याउँ कि आफ्नो स्वभावलाई भन्यो भने चाहिँ उसको समस्याको समाधान सम्भव छ। यसको लागि चाहिँ केही औषधि सेवनहरू साइकाट्रिस्टले प्रयोग गरिदिनुहुन्छ भने साइकोथेरापी प्रयोग गरेर उसको त्यो जुन यो इमोसनल कोल्डनेस भयो, एक्लै बस्ने स्वभाव भयो, कोही नचाहिने, कोही मतलबै नगर्ने, बिहे नगर्ने, कसैको वास्तै छैन, कसैलाई तारिफै छैन, न खुसी न यी मतलबै नभएको विषयहरूलाई चाहिँ बिस्तारै बिस्तारै उसलाई मतलब गर्न सिकाउनुपर्छ, अलिकति चिन्ता गर्न सिकाउनुपर्छ, अलिकति जेलसी जल्न सिकाउनुपर्छ उसलाई, अलिकति जलन चाहिन्छ। फेरि अरूले चाहिँ जल्न पाइँदैन, तर यो समस्या भएकोले चाहिँ अलिकति आफूले अरूलाई के सोचिरहेछ, अरूले आफूलाई के सोचिरहेछ, अब कसरी व्यवहार चेन्ज गर्ने भनेर जान्नै पर्छ। यो सिकाउनु पर्ने हुन्छ। यसको लागि चाहिँ केही थेरापीहरू छन्, केही काउन्सिलिङहरू छन्, केही आइडियाहरू छन्। यो नसिकाएसम्म ऊ चाहिँ स्वभावै यस्तै बसिरहेको छ। अनिखेर घर आमा बुवा नै छक्क पर्छन्, के भयो हाम्रो छोरो त अचम्मैको भयो भन्ने हुन्छ। त्यस कारणले चाहिँ उसलाई परिवर्तन गर्न सपोर्ट गर्नुपर्छ। यसको लागि साइकोलोजिकल सपोर्टको जरुरी छ। त्यसको लागि नजिकको साइकोलोजिस्टकोमा जानुहोस् अथवा हामीलाई फोन गर्नुहोस्। म बासु आचार्य मनोविश्लेषक, मेरो नम्बर 9851177320 रहेको छ। हाम्रो प्र्याक्टिस गर्ने क्लिनिक मनोविश्लेषण केन्द्र नेपाल काठमाडौँमा छ, तिनकुनेमा 014111877मा छ। यस्तो समस्याले आफू आफू भोगिराख्नु भएको छ अथवा आफ्नो आफ्नो परिवारको कोही सदस्य भोगिराखेको छ भने यो समस्या हो, यो पर्सनालिटी डिसअर्डर हो, स्किजोइड पर्सनालिटी डिसअर्डर भन्छ यो। तपाईँले होइन भने पनि यो हो, तपाईँले चाहिँ होइन हो कहिले भन्नुहुन्न यो समस्या भएको, आफूले चाहिँ यो होइन, यो कहाँ हुन्छ, मलाई समस्या होइन, यो म यस्तै हो, समस्या अरूलाई छ, म कहाँ हुन्छ, म त मलाई रम्न देऊ यत्तिकै भन्ने हुन्छ। तर यसले व्यवहार चाहिँ बिग्रिन्छ। तपाईँहरूको बुवा आमाले सोचेको कुराहरू, तपाईँले अब गर्नुपर्ने विषयहरू बिग्रिँदै बिग्रिँदै जान्छ र तपाईँ एक्लै अग्ला एकदम अलग प्रकारको बन्नुहुन्छ। योबाट बन्न हुँदैन भन्दै आजको छलफलबाट म बासु आचार्य बिदा माग्छु। नमस्कार।